नेपालको संविधानलाई संसारकै उत्कृष्ट भन्ने गरिन्छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको समन्वयात्मक संरचनाबाट विभिन्न निकायहरूको जन्म हुने र राज्य सञ्चालन हुने अनि कसैलाई पनि सुपर पावरको रूपमा नरहनको निमित्त गरिएका होसियारीपूर्वकका व्यवस्थाहरूले शक्ति सन्तुलनको वातावरण बन्दै राज्य सञ्चालन गर्ने उद्देश्य संविधानले राखेको पाइन्छ। के विशेषाधिकारको वातावरण बिना राज्यले काम गर्न सक्छ? अहिलेको राज्य व्यवस्थामा विशेष अधिकार प्रयोग गर्ने कोही छ? त्यसो त प्रधानमन्त्रीलाई प्रमुख कार्यकारी अधिकार सम्पन्न संस्थाको रूपमा संविधानले व्यवस्था गरेको छ। के संविधानले व्यवस्था गरे अनुसार नै प्रधानमन्त्रीको अधिकार कार्यकारी प्रकारको छ? यी सम्पूर्ण सवालहरूमा गम्भीर मन्थन हुनुपर्ने बेला आएको छ। सोच्नुपर्ने बेला आएको छ कि वर्तमान संवैधानिक संरचना नै कहीँ देशको लागि निर्णय हुनै नसक्ने प्रकारको बनेको त छैन? दुई पहलमानले तानेको डोरी जस्तो हल न चल अवस्थामा पुगेको त छैन? लामो सङ्घर्ष गरेर ल्याएको भनिएको प्रजातन्त्र अनि महँगो संविधान अकर्मण्य जमात जमाउने भाँडो त भइरहेको छैन? आज देशमा विद्यमान कानून अनुसार स्थापित सत्ताहरूकै कारण प्रधानमन्त्रीलाई काम गर्न निकै कठिन हुँदै गएको देखिएको छ। कार्यकारीलाई अंकुश लगाउनको निमित्त व्यवस्थापिका छ। संसदीय समितिहरूका निर्णय र निर्देशनहरू कतिपय अवस्थामा सरकारको लागि निल्नु न ओकल्नु जस्तो भइरहेको छ। अर्कोतर्फ सरकारले गरेका हरेक निर्णयहरू न्यायपालिकाले बदर गरिदिने जस्ता कामहरूले सरकार अघि बढ्न सक्ने अवस्थामा देखिँदैन। यतिसम्म कि आफूले नियुक्त गरेको कर्मचारीहरूको प्रगति समीक्षा गर्दै सन्तोषजनक नभएको अवस्थामा समेत उसलाई हटायो भने अदालतले पुनर्बहाली गरिदिन्छ। अदालतद्वारा पुनर्बहालीमा आएको एक कर्मचारी जन्मजात सरकार विरोधी भए जस्तो गर्दै अरूलाई समेत भाँड्न सफल हुन्छ। सरकार केही गर्न सक्दैन। विकास निर्माणतर्फ सडक विस्तार गर्नु पर्यो भने शुक्रबारको दिन बेलुका 5 बजेको समय छान्नुपर्ने अवस्था छ। बाटो विस्तार लगायतका विकास निर्माणका कामहरू गर्दा कहीँ न कहीँ कुनै न कुनै पक्षलाई असर गर्छ नै। अदालत पुग्ने बित्तिकै पीडित भन्दै सरकारको विपक्षमा हुने गरेका निर्णयहरूले सरकारको कामलाई सुगम बनाएको छैन। दैनिक प्रशासनदेखि विकास निर्माणसम्मका गतिविधिहरूमा कुनै न कुनै पक्षलाई असर नहुने हो भने वा दण्ड पुरस्कार विहीन अवस्थामा हुने हो भने त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा वर्तमानलाई हेरे प्रष्ट हुन्छ। आज कर्मचारी तन्त्र किन सरकारको अनुकूल छैन? किन काम हुँदैन? विकास निर्माण किन तीव्र हुन सकिरहेको छैन? कर प्रणाली किन सरकारको अनुकूल छैन? यस्ता तमाम सवालहरूको जवाब खोज्नु जरुरत देखिन्छ। कर्मचारी अन्याय भयो भन्दै अदालत जाने, कर तिर्न नपरोस् भन्दै व्यवसायी अदालत जाने, एकपटक नियुक्त भएपछि बाहिर निक्लनै हुँदैन भन्ने, सरकारले कुनै एक्सन लिइहाल्यो भने अधिकारीहरू अदालत जाने अनि अदालतले सरकारको विपक्षमा निर्णय गरिदिने, अनि कार्यकारीले कसरी काम गर्ने? विश्व मानचित्रभित्र थोरै पनि अध्ययन गर्ने हो भने नेतृत्व गर्नेले प्राप्त गरेको विशेषाधिकारबाट नै देशहरू विकसित भएको इतिहास देख्न सकिन्छ। सिङ्गापुर कसरी सिङ्गापुर भयो? वर्तमान चीनलाई नै पनि हेर्न सकिन्छ। जतिसुकै प्रजातन्त्र भने पनि अमेरिकी राष्ट्रपतिले प्रयोग गर्ने अधिकार कस्तो छ भनेर पनि हामी हेर्न सक्छौँ। संसारको कुनै पनि विकसित देशको इतिहास हेर्दा ती देशको नेतृत्वले प्रयोग गरेको विशेष अधिकारकै कारण नेतृत्व स्थापित हुने अनि सबै पक्षलाई समन्वय गर्दै विकासको उच्चतम फल जनतासम्म पुर्याउन सक्ने दृष्टान्तहरू यत्रतत्र देख्न सकिन्छ। तर नेपालमा सामान्य नियुक्ति पनि प्रधानमन्त्रीले गर्नु हुँदैन भन्ने सोच छ। हरेक कुरामा कार्यकारी प्रमुखलाई निरीह बनाउने खेल खेलिरहेको देखिन्छ। संविधानले परिकल्पना गरेको संवैधानिक संरचनाहरू त छन् नै, त्यसको अलावा पनि विभिन्न प्रकारका अदृश्य शक्ति केन्द्रहरू सरकारलाई अकर्मण्य बनाउन हरेक कोणबाट सक्रिय देखिन्छन्। सकेसम्म संविधानको धारा पल्टाउने होइन भने समेट्न खोजेन, पेल्न खोज्यो, एक्लै हिँड्न खोज्यो, आफ्नो मात्र वर्चस्व देखाउन खोज्यो जस्ता अव्यवसायिक पृष्ठभूमिबाट कार्यकारी प्रमुखलाई घेराउमा पार्दै जाने अनि हल न चलको अवस्थामा पुगेको कार्यकारी प्रमुखले केही गर्न सकेन भन्दै उल्टो अबजस दिने जस्ता विडम्बनापूर्ण अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ। जो सुकै सरकार प्रमुख भए पनि हाम्रो देशमा काम हुन नसक्नुको पछाडि संवैधानिक तथा अदृश्य शक्ति केन्द्रहरूको ठाडो हस्तक्षेप रहेकोमा अब विवाद गर्नु परेन। प्रजातन्त्र पछिको 30 वर्षमा कुनै पनि नेतृत्वबाट जनता खुसी छैनन्। भविष्यको नेतृत्वबाट पनि खुसी हुने अवस्था देखिँदैन।
किनभने नेतृत्वले काम गर्न सक्दैन, काम नभएपछि उपलब्धि देखिँदैन, उपलब्धि नदेखिएपछि जनता निराश त हुन्छन् नै। अब नेतृत्वले सोच्नु पर्दछ, प्रजातन्त्र विकासको लागि हो, संविधान पनि विकासको लागि हो। जनताको लागि चुस्त दुरुस्त नदेखिएका संवैधानिक संरचनाहरू यथाशीघ्र हटाउनु जरुरत छ। काम गर्न नसक्ने कर्मचारी तन्त्रको निमित्त चाहेको कारबाही गर्न सक्ने अवस्थामा सरकार पुग्नु पर्दछ। आफूले नियुक्ति गरेको संवैधानिक नियुक्तिहरूमा प्रश्न उठाउनको निमित्त सरकार सधैँ स्वतन्त्र हुनुपर्दछ। यही वातावरणबाट मात्रै देशको प्रगति हुन सक्छ, विकासले गति लिन सक्छ, समृद्धिको सपना पूरा हुन्छ। अन्यथा राज्यले थाम्नै नसक्ने राज्य संरचनाको बोझ अनि अकर्मण्यहरूको भिडबाट राज्य दोहन, विकृति, विसङ्गति अनि भ्रष्टाचार बाहेक नयाँ कुरा देशले पाउन सक्ने छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।